नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यति बेला म चाहिँ कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाई 1को लेभल 5बाट भिडियो बनाउँदैछु। यो भिडियो विशेष गरी तपाईँहरू पेनाङमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीको लागि बनाउँदैछु। पेनाङमा बस्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो भिडियो विशेष गरी हाम्रो जनवरीको 17 र 18 गते, सरी 17 र 18 गते हाम्रो नेपाल एम्बेसी पेनाङ स्थित तपाईँहरूकै सहरमा आउँदै हुनुहुन्छ कन्सुलर सेवा, जुन घुम्ती शिविर लिएर। र यो घुम्ती शिविर कन्सुलर सेवा भनेको तपाईँहरूको पासपोर्ट रिन्यू गर्नु छ हैन, पासपोर्टहरू बनाउनु छ, कुनै पनि डकुमेन्टहरू बनाउनु छ भने तपाईँले यति बेला त्यहीँ तपाईँकै सहरमा बनाउन सक्नुहुन्छ है। यो 2 दिनको लागि घुम्ती शिविर लिएर कन्सुलर सेवा लिएर हाम्रो नेपाल एम्बेसीको सबै त्यहाँ आउँदै हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले पेनाङको साथीहरूले त्यहीँ पेनाङमा अब दुःख पाएर यहाँ कुआलालम्पुर आउन पर्दैन। तपाईँले पेनाङमै तपाईँहरूको पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ, पासपोर्ट बनाउन सक्नुहुन्छ, अन्य कुनै डकुमेन्ट बनाउन सक्नुहुन्छ। त्यस कारणले अब सो 17 र 18 तारिकको तपाईँहरू पेनाङमा जुन एम्बेसी आउने लोकेसन छ, त्यो लोकेसन मैले तपाईँहरूलाई राखिदिनेछु स्क्रिनमा। त्यो लोकेसनमा तपाईँहरू गएर मजासँग पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। र घर जान चाहने साथीभाइहरूले ट्राभल डकुमेन्ट बनाउनु पर्ने छ भने तपाईँहरूले एक महिना अगाडि, एक महिनाको यो अन्तरालमा जानुपर्ने छ भने तपाईँहरूले ट्राभल डकुमेन्ट पनि त्यहीँ बनाउन सक्नुहुनेछ। र पासपोर्ट बनाउनको लागि तपाईँहरूलाई चाहिने डकुमेन्ट भनेको मेन त तपाईँले अनलाइन फारम भर्नु पर्यो, त्यसपछि ओरिजिनल पासपोर्ट चाहियो, त्यसपछि पासपोर्ट ओरिजिनल भएपछि पासपोर्टको फोटोकपी प्लस नागरिकताको फोटोकपी र अनलाइन फारम, यो चिजहरू तपाईँले लिएर आउनुभयो भने तपाईँहरूको पासपोर्ट मजासँग रिन्यू हुन्छ। त्यो भएको कारणले तपाईँहरूले यो अवसरलाई नछुटाउनु होला, नगुमाउनु होला। पेनाङमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अहिले जनवरीको 17 र 18 तारिक घुम्ती शिविर कन्सुलर सेवा पेनाङमा हुँदैछ र यो सेवालाई तपाईँहरूले सदुपयोग गर्नुहोला भन्दै सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।